के खान्छस् त नातिनी? भात खाएर जाने कि के गर्ने?
हुन्छ।
भातै खाएर जान्छस्?
उम्,
बिस्कुट खान्थिस् होला, छैन?
ए।
आउँदिनस् हजुरआमाकोमा पनि?
ए।
के भन्न लागि भन्न?
ए आमा, मलाई मम्मीले दसैँको लुगा किनिदिनु भएको।
ए, आमाले दसैँको किन्दे कि?
अँ।
राम्रो किनिदिरहेछ त। ल, अनि किन अहिले लाकी त? अनि दसैँको त दसैँकै दिन पो लाउने हो त, मैलो हुन्छ, फाट्ला फेरि।
होइन, आज लगाएको।
आज लाएको खोलेर राख, अनि दसैँकै दिन लगा न, चोखो लुगा हुन्छ।
अँ। हस्।
अब फेरि फाट्छ, मैलो लाग्छ, अब चकचक गर्छस्, दाग लाग्छ।
अब गएर खोलिहाल्छु नि।
मैलो देखाउनलाई लाएर आयो कि?
होइन।
अनि कसलाई देखाउन त? आमाले के गर्दैछ तेरो?
बस्दै हुनुहुन्थ्यो।
बाबा त?
बाबा त उतैतिर जानुभएको थियो गाउँ डुल्न।
के म खान्छस् त बाबै? साग र भात नि मन पराउँदिने, यही बोडी र साग पकाऊँ भन्ने सोचेको हो, अरू केही छैन।
ए, हाम्रो घरमा त मासु बनाएको छन्।
मासु बनाउँछौ?
अँ।
के को मासु ल्याएको थियौ, च्याङ्रा कि खसी?
खसीको।
खसीको? ए, त्यही त नि, म त खै पैसा पनि थिएन, ल्याएन। तेरो हजुरबाले ल्यायो भने खालिस् के अरे, नत्र अब हजुरआमाकोमा यस्तै हो, यी बोडीको झोल खाएर जाने, अब के गर्ने होइन।
हस्।
साग पनि तोरीको साग छिप्पिहालेछ फेरि।
छिप्पे पनि मिठो हुन्छ त।
मन पार्छस् आज भोलि?
अँ।
ए, पहिला यहाँ बस्दा त खान्थिनस् त अनि?
अहिले अलिअलि मन पर्न लाग्यो त।
अलिअलि मन पर्न थाल्यो हो, खान पर्छ नि, हरियो परियो त आँखा देखिन्छ, पढ्ने मान्छेलाई दिमाग राम्रो चल्छ, बुझिस्?
बुझेँ। हजुर बा चाहिँ अनि कता जानुभएको छ नि?
गाउँ डुल्न गएछन् तेरो बाह्र हजुरबाउ।
यो त फेरि यहाँ आएर बसेछ भनेको कहाँ गई भनेर गाउँभरि खोज्दा खोज्दा गरे, यहाँ आएर तेर्सो परेर।
के भयो त बुहारी?
यो तँलाई यत्रो पैसा हालेर मैले आज घिसारेर हिँड भनेर किनिदिएको हो यो लुगा?
अब केटाकेटी रहरले लाई होली भइगयो त।
रहरले 200-400मा किनिदिएको लुगा हो र रहरले लाउने? यत्रो 4000, यही जाबो लुगालाई 4000 हालेर किनिदिए, नकिनिदिने भनेको ए यही नभई हुँदैन भनेर किनिदिए, फेरि आजै घसारेर मैले आएर चाहिँ दसैँमा चाहिँ के लाउँछिस् तैँले? हँ,
अब खोलिहाल्छु घर गएर भन्दै थिएँ, अब केटाकेटी न
आफूले थाहै नखाई गरेर आफूले एक जोड लुगा नकिनेर ए छोरी यही हो संसार भनेको भनेर यही लाउँछे, बच्चाहरूलाई खुसी बनाउन पर्छ भनेर किनिदियो। आफू ताक्छ मुरो, बन्चरा ताक्छ घुँडो भनेको जस्तो यस्तो बेहोरा यस्तो। ए हजुरआमालाई देखाउनलाई दौडेर आएकी लाएर किनेर ल्याउन पाएको छैन।
हुँदैन त बुहारी, किन यस्तो रिस गर्छस् भनेको? अब लाई केटाकेटी मान्छे हो, भइहाल्यो त।
केटाकेटी मान्छे हो, तपाईँले किनिदिएको हो तपाईँको पैसा हालेर?
मसँग पैसा भए भए एउटी नातिनीलाई किनिदिइहाल्थेँ नि, के त।
अँ भएको भए पैसा जति सबै को कोलाई दिँदै ठिक होला, अनि नाति नातिनालाई त दिनु पर्यो नि त।
नरिसी, साग खान्छस् भने ल, बोडी टिपेछु, बोडी खान्छस् भने ल।
खाऊ आफै, खाँदैन। यो चाहिँ अब साग खाने जस्तो देखाउ हामीलाई। हामी उहाँ मासु र भात पकाएको छ, उहाँ मासु घिच्ने भएदेखि आऊ क्यारे, यसो कुकुरलाई फाले यसरी फालिदिउँला 2-4 पिस।
अब मासु खाँदा खाँदा अमन पनि त पर्लिस् नि बाबै, अब लगे भइगयो नि।
अमन पर्लिस, हामी त मासु खाएर कहिले अमन पर्दैनौँ, तिमीहरू जस्तो यो घाँस स्याउला खाने हो क्या हो र?
कुकुरलाई जस्तो दिम्ला चाहिँ नभन् के, छोरी छ, छोरी न भोलि छोरो पनि पाउलिस्, मेरा जस्तै त बुहारी बन्छ आए जस्तै तेरी नि बुहारी आउली।
तिमीहरूले जस्तो छोरा बुहारीलाई व्यवहार गरो भने त मेराले नि गर्लान्, राम्रो व्यवहार गरो भने कहिले गर्दैनन्।
त्यही त जताततै राम्रो व्यवहार तेरो त, अब के गर्ने।
त्यस्तो नातिनीको लुगा हेर्न मन लागे, नातिनी हेर्न मन लागे त यहीँ राखा भए भइहाल्थ्यो त, किन छुट्याएर पठाइदिएको हो त नि?
मैले तिमीहरू आफू
धेर खान्छ भनेर थपक्क छुट्याएर पठाउने सबै आफूहरू मिठो। यो त देखाएको मात्रै होला क्या हामीलाई यस्तो साग खायौँ दसैँको दिन भनेर। मासु उहाँ च्याङ्राको मासु ल्याएर पकायो होला नि घरमा।
त्यही त बुहारी, अब कमाइ टन्न छ, अब हामी त खाइहाल्छौँ नि, तिमीहरू पो
त बुहारी कमाएका छौ पहिलीको सम्पत्ति जति भरि सबै ढुकुटी बनाएर राखे होला हौ त, त्यही घिच्नु क्या, किन लालीको पिठमा टाउन पर्ने?
किन यो चाडबाडको बेला आएर
तिमीलाई फेरि घरै बस है भनौँ, लुहुर हिँड्न पर्ने।
के हो के हो यो बुहारीको नि के कुरामा चित्त नबुझेको हो त खै। त्यसै आउँछ चाडपर्वको बेलामा, अब मुखामुख गर्छ, भने नि के भन्ने, नभने नि के नभन्ने। अब जाताबिती सम्पत्ति नि कहाँ के देखिन्छ त खै, त्यस्तो व्यवहारमै मारे जस्तो त लाग्दैन। अब आजकलका छोरा बुहारीको चित्त बुझाउनै गाह्रो छ, के गर्ने।
चाडबाडको बेलामा घरमा बुढीले मासु पकाएर टक्क राखे होला, टन्न खानु पर्यो। के गर्नु यो तास खेलेको ओ हारियो, ओ हारेपछि के गर्ने अब? अब घर जानु पर्यो। अब बुढीले के के कामहरू आउँछ त्यही त्यही मान्नु पर्यो। अब के गर्ने? अब पैसा कमाउनु अर्काको धन खान्छु भनेर गएर तास खेलेको, अब तासमा पैसा सर्लक्कै हारिगयो। अब बुढीलाई भन्नु भने मारिहाल्छ। अब के गरौँ त? अझै भयो नि, अब बुढीले पकाएको कुरो खाइदिनु पर्यो, मासु पकाएला। अनि बुढीले जे जे भन्छ त्यही त्यही मान्छु।
यो सबै केलाउने कि के गर्ने हो खै? बुहारीलाई लग भनेको लैने, कोही छिमेकीले खान्थे भने पनि दिन्थे दुईजना बुढाबुढीलाई। यति भएपछि त्यही बोडीमा अलिअलि झोला हालेपछि पुइ नै हाल्थ्यो। दिक्क लाग्छ यो साग पनि के गर्ने, केलाउनकै झन्झट, समय उत्तिकै जाने। बुढा भोकाएर आउने बेला भइसक्यो होला, कतिखेर आउने हुन्।
ए बुढी, होइन तेरो तालमाल के हो यो? चाडबाडको बेलामा टन्न मासु खाउला भनेर आसमा आएको, मासु पकाएर खाउला भनेको, त यस्तो साग पो पकाउन लाग्यो तैँले।
तिम्रै हात पाखुरा काटेर खाए मात्रै बुढा। अब
अब तिम्रो हात पाखुरा काटेर मात्रै खाएर अनि त्यत्रो छोराबाले कमाएर ल्याएको पैसा कहाँ राखिस्?
कहाँ कमाएर दिन्छन्? तिम्रो छोराबुहारीले कमाएर दिन्छन्? उनीहरूलाई उहाँ आफ्नै घर टाल्दा र पाल्दा ठिकै छ, छोराबुहारीले कमाएर दिएको पो भन्दो रहेछ। जोगी मैले उही बेलामा गएर कमा, चाडपर्व आउँदैछ, भोलि खर्च चाहिन्छ भनेर भनेको हो कि होइन?
त्यहाँ ठुल्ठुलो कुरा गरेर चाहिँ यहाँ टार्ने काम नगर बुढी।
ठुल्ठुलो कुरा
हेर तँ यस्तो चाडबाडको बेलामा हेर थिएँ साग तरकारी ल्याएर पो मजाले केलाउन लगाएको छ।
के ल्याउने त? बारीमा मासु फल्दैन, किनेर ल्याउन पैसा छैन, तिमीले लिएर आउन जाऊ।
म त हेर बुढी, म त छोराबुहारीमा गएर खान्छु, तँ जेसी गर,
खाऊ। उहाँ छोरा बुहारीले कुकुरलाई जति नि गन्दैनन्, तिमी चाहिँ त्यही छोरा बुहारीकोमा गएर खाऊ। लाज शर्म नहुने, आफूले दुःख गरेर ल्याम खाम भन्नु छैन। उहाँ नातिनी यहाँ आइथिए, बुहारी उहाँ रिसिँदै आएर नातिनीलाई कराउँदै लै ए मासु खाने भए आइज, दुई चारवटा चोक्टा दिम्ला कुकुरलाई झैँ भनेर गइछ। अब मुखी चार त्यही कुकुर झैँ बनेर गएर खाएर आउँछौ।
तेरो कुरा नजान।
के को धेरै कुरा नजान्ने नि? कहाँ मान गर्छन् मलाई, कहाँ अपमान गर्छन् मलाई भन्ने कुरा बुझ्न पर्छ कि पर्दैन?
तेरो त्यही मुखले गर्दामा तँलाई अवनय गरेको। मलाई त हेर, म त त्यही छोराकहाँ जान्छु, बुहारीकहाँ जान्छु, टन्न खान्छु, बस्छु। तेरो यो तालमालको स्वभावले त मलाई मन पनि परेन। कारण के हो? त्यत्रो छोराबुहारीले पठाएको पैसा ड्याङ्ग पोको पारेर राख्ने।
त्यही त पठाछन्।
अहिले म चाडबाडको बेला मासु र भात खान्छु भनेर बुढीको हातबाट पकाएर खान्छु भनेर आउँदाखेरि ऊ चाहिँ यहाँ साग केलायो भने म त हेर्ने छोराबुहारीमा तै बस, तै खा, तै बस।
जाऊ जाऊ गर। उहाँ अपमान भएर आउँदाखेरि अनि थाहा पाउँछौ लाज शर्म नभएको। यस त्यति भाँती गर्दा पनि अझै त्यही छोरा बुहारीकोमा गएर खान्छु पो भन्दो रहेछ। अझै त हातखुट्टा त भाँचे छैन नि त, काम गर्न सक्ने छौ।
ए बुढी यता सुन,
तिमीभन्दा बुढा बुढीले काम गरेर खाछन् भने तिमीले काम गरेर कमाएर 1 किलो मासु ल्याएर घिच्न सक्दैनौ? तिमीलाई आश गरेर दुनियाँको घर गएर खान पर्ने?
नगर त्यतिको लागि त छोराबुहारी भनेर मैले त्यत्रो पढाइ पढाइ हुर्काई बिहेदान गरेर बुढेसकालमा पाल्ला टाल्ला भनेर अहिले 12 थरी कुरा तेरै मुखले गर्दा त यो सबै भाँडो मैला भएको।
त्यही त जाताबिती पढायो, त्यही त मेरै मुखले रहेछ। ल तिम्रो राम्रो मुख छ, जाऊ म एक्लै पकाएर खान्छु, तिमी जाऊ तिम्रै छोरा बुहारीकोमा गएर खाऊ। ल जाऊ, एक्लै खान्छु म।
खा त अलक्षिन दैती, तै खा, तै घोप्ट्याएर बस। म त हिँडेँ छोराबुहारीकोमा हिँडेँ।
लक्षणको लक्षण तिमी जाताबिती लक्षणको।
तेरो यो बोली त लक्ष्मी भने लक्ष्मी सरस्वती चाहिँ कभर गर्नुपर्छ।
त्यही त
आफ्नो बोलीलाई हजुर तपाईँ कुन शब्द बोल्नुपर्छ, सानोलाई के गरी बोल्ने, ठुलोलाई के गरी बोल्ने, आफू ठुलोलाई के गरी बोल्ने, मान सम्मानको कुरा छैन।
जाताबिती,
तँ आफै जाने आफै सिपालु बन। अनि तैँले चाहिँ कुकुरे नपाएको दुःख पाउँछ, थाहा छ?
त्यही त मान सम्मान गरेर बोल्न जानेर त स्वास्नीलाई मान सम्मान गरेको होला होइन?
अह।
गटी मुर्किएर जा न जा, खुब मेरा छोरा बुहारी भने हस् लौ त नि, मैले त मेरै मुखले पिराएर रहेछु त, राम्रो गर्नेलाई देलान् नि त छोरा बुहारीले, भइगयो त अब किन पिर गर्ने? रिस पो उठ्छ म त बेहोरा देख्दा पनि। झन् जति हो त नि बुढो भनेर माया गरौँ त्यति नहुने रहेछ। तरिका हुन्छ नि एउटा, बुहारी छोराले कस्तो व्यवहार गर्छन्, के गर्छन्, आफू त्यहाँ गएपछि कति अपमान गर्छन् बुझ्न पर्दैन। अब सिङ आउँदैन, जुरो आउँदैन, कति नबुझेको हो र। यसै उठ्दो।
कहाँ गयो आमा छोरी? आउँदैन, घाम माथि पुगिसक्यो। न गोठतिर गएको हो कि, न कहाँ गएको, न खेततिर गएको हो कि, छैन त घरमा त, हैरान पार्छ।
आइसक्नु भयो?
अन्त अघि नै आएर बस्यो, अनि कहाँ गएको आमा छोरी चाहिँ?
कहाँ जाने नि हो? यो छ नि, यो काहीँ नभयो कि यो यस्तो राम्रो लुगा आफूले खाइ नखाइ गरेर आफूलाई नकिनेर कति वर्ष भइसक्यो। ए दसैँ न तिहार हामीलाई त बरु नभए नि हुन्छ केटाकेटीलाई भनेर झन् यत्रो 4000 हालेर किन्दे, चप्पल मात्रै 1000 रुपियाँ हालेर किन्दे। दसैँ आउन पाएन अहिले लाएर उहाँ हजुरआमालाई देखाउन गएकी रे।
बच्चा हो, लाएर गएको छ त्यो हजुरआमाले देखाउनु।
बच्चा हो, बाउ त यस्तो छ अनि छोराछोरी कस्तो हुने हो र?
बाबा तिमी पनि धेर नकर,
दसैँमा लाउन ल्याएको लुगा चाहिँ दसैँभन्दा अगाडि नै फटाएपछि फेरि अर्को किनिदिने मैले 200-400को भए नि हुन्थ्यो, यत्रो 4-4 हजारको।
होस् न होस्, त्यही आज एक दिन लगाएको होला त।
आज एक दिन लाएको, आज एक दिन लाउँदा भोलि एक दिन लाउँदा नयाँ लुगा भएपछि सधैँ लाउन मन लाग्ने। त्यही भएर मैले टिकाको अघिल्लो दिन मात्र किनेर ल्याइदिन्छु भनेको। ए सबैका ल्याइसकेँ मम्मी, ल्याइदिनु भन्ने, अनि देखेपछि चाहिँ फेरि नारेर हिँडिहाल्न पर्ने।
अनि क्या अनि बाबुआमामा पुगेर आएको
अनि कहाँ पुगेर आउँछन् त? ऊ हजुरआमालाई नदेखाइ नहुने, यसको हजुरआमालाई पुऱ्याउन देखाउन पुग्यो चाहिँ, त्यही भएर लिएर आएको। उहाँ तिम्रो आमाले ऊ गाउँलेलाई देखाउनलाई मैले केही छैन भनेर देखाउनलाई साग केलाएर बसेको छिन् आँगनामा, भित्र केलाए हुँदैन थियो। त्यो सारा संसारलाई देखाएर ए म त दसैँमा नि यस्तो खान्छु भनेर देखाउनलाई आँगनामा ल्याएर केलाउन पर्ने।
साग केलाए पनि जे केलाए पनि केलाओस् न। अब उठे खानु मन लाग्यो होला, केलायो होला। त्यो माया धर्म छ भने मासु किनेर लगिदेऊ कि।
तिमी लग्देऊ न किनेर, त्यही म काम केही अरू केही नपाएर चाहिँ तिम्रो बाबुआमालाई साग मासु किनेर लगिदिएर ठिक्क पारिदिउँला।
ल तिमी पनि धेर नरिसाउ।
एक रुपियाँ कहिले काहीँबाट कमाएर ल्याउन पर्ने होइन, मैले खाइ नखाइ गरेर कमाएर ल्याएदेखि अनि यिनलाई यिनको बाबुआमालाई लगेर खुवाउन पर्ने। मेरो छोराछोरीलाई किनेर लुवाइदिउँ कि तिम्रो बाबुआमालाई लगेर खुवाइदिउँ मैले? अब छोरीलाई पनि खुवाउनै पर्ला, अब सारा दुनियाँको घरमा मासु खाँदा खान पर्ला, यही लुगा मात्रै किनिदिएर त हुन्न होला।
साग खाए साग जे खाए पनि खाओस् न बाबुआमाले, किन रिस पकाएको घरमा?
अनि किन देखाउन पर्यो त दुनियाँलाई? ए छोरा बुहारीले मासु ल्याएर खान्छन्, म साग खान्छु भनेर देखाउन पर्छ? त्यत्रो पैसा भइ भइकन नभए नि एउटा कुरा, त्यत्रो भत्तै आउँछ उहाँ दुईजनाको त्यत्रो धेरै। अनि उहाँ जेठो छोरा बुहारी अमेरिकामा आनन्दले बसेका छन्, ढुक्क छ। यो हली जस्तो यो केही न कामको यो बुद्धि न ढङ्ग भएको त्यो दाईहरू त्यत्रो अमेरिका पुग्न सक्दाखेरि तिमी खाडी मुलुक भए नि पुग्न सक्दैनौ?
बाबा धेर नकर,
धेर नकरा, अर्काले ल्याइदिएको गम गम घिचो बसो, त्यति भए हुने रहेछ, खाना मात्रै जन्मेको।
कर चाहिँ गर। तिमीले मात्र कमाएको छैन, हामीले पनि कमाएको छौँ।
कमाएको छ त्यो महिनामा एक दिन कमाएर तिमीलाई त्यो रक्सी खान र चुरोट खानै पुग्दैन। मेरोसम्म मैले दुःख गरेर ल्याएको पैसा भरि उहाँ लुकाइ लुकाइ राखे पनि झिक्दै काकाबाट कुकुरले उसुङ यसरी सुँग्दै पत्ता लाएर चाहिँ पैसा झिकेर लगेर रक्सी घिच्न पाउँछ।
हिँड भित्र।
अनि
तेरो सम्बन्धी खाएको होइन नि त, आफ्नो सम्बन्धी खा
आफ्नो सम्पत्ति अब घरबारी पनि बेचेर खा क्या रक्सी, आफ्नै सम्पत्ति हो भनेर।
घरबार बेचेर खान्छु भनेछौ।
बाबुआमा गतिलो भएको छोराछोरी गतिलो हुने हो र।
मेरो बाबुआमा त कतिलै छ है।
गतिलो छ, गतिलो गतिलो, कसैको नभएको सारा दुनियाँको नभएको गतिलो रहेछ। त्यही भएर त हतार हतार उहाँ छुट्याएर राखिदिए त अब अमेरिकाको फेरि पैसा यसले खान्छ है भनेर। छोरो पनि बेहोरा राम्रो हुन पर्यो,
आखिर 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 त एक दिन छुटेर बस्नै पर्ने हो।
छुटेर बस्नुपर्ने हो।
के भएर त
जन्मिँदाखेरि छुटेर बसेर भए हुन्थ्यो नि त।
छुटेर बसेर के भएर? कस्तो मुख बजाउँछ भनेर कसैको नभएको मुख यसको मात्र छ के हो? यस्तो अपमान गर्छ, के गर्ने र?
अपमान नगर्न त राजा महाराजा मान्नलाई त हुन पर्यो नि त त्यही अनुसारको काम। काम नसम यतिकैमा भात घिच्ने भए मुन्ट्यौ। ओह यस्तो भएर घर भत्केको छ, वास्ता मतलब छैन कहिले पनि। उज्यालो भएदेखि गाउँ डुल्न हिँड्ने, कहाँ हो के हो खुरखबर छैन।
बाबा धेर नगर,
दसैँ लागेको होला नि, तास खेल्न पैसा भरि सिद्ध्याएर आएको होला, अलिअलि त्यहाँ कता कता मैले राखेको पनि सबै झिकेर लगायो होला होइन।
कसले चाहिँ 2-3 हजार
2-3 हजार मुन्टो छिनाइदिन नपरोस् फेरि 2-3 हजार
तास खेल्नु परेन।
तास खेल्न पर्ने। घिच्नलाई मुखामा पोच्नलाई छैन, तास खेल्नलाई खुब।
बाबा म गएँ, अब बाहिर गएँ म, यस्तै भात खानु
जहिले जहिले बाहिर, जहिले जहिले बाहिर,
त्यो तास खेल्नु बोलाएको छ, म गएँ।
सुत्ने खानेको ठेगान छैन, खालि बाहिर। त्यही साथीहरू भए पुग्छ होला नि, घर पनि किन आउने हो त?
त्यो भात आफै घिच्छ।
घिच कमाएर ल्याउन पर्यो नि त, तिम्रो घिच्ने बुद्धि हुन त तिमी त्यही लायक छौ क्या। जो कुकुर जसरी ए कता गएर भतुवा लागेर खाऊ।
म यत्रो धनी छोराको बाउ साग पाउँदो रहेछ, त्यसलाई लाजा मरो। म त छोरा घरमा आएँ, बुहारी घरमा आएँ, टन्न मासु खान्छु। ए बुहारी, ए बुहारी,
कुन चाहिँ मरो फेरि भात खाने बेलामा?
हेर हेर बुहारीको तालमाल कुन चाहिँ मऱ्यो, ससुरो बाउलाई मऱ्यो भन्नुहुन्छ, म त यही बुहारी घरमा आएको।
भात खाने बेलामा चाहिँ के खोज्न आउने हो र?
तिम्रो सासूको तालमाल देख्दाखेरि म त छक्क परेको। अब चाडबाडको बेलामा मासु खाने भनेर हर्ष भएर आएको त साग पो केलाउनलाई यार त तै खा यो साग, म त छोरा बुहारी जान्छु भनेर आएको, म त मासु खान आएको। मासु
मासु कुकुरले हड्डी सुँगेको जसरी सक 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 सुँग्दै दौडेर आउन पर्छ मासु पकाउन नपाइकन। अब जुठो हालिसक्यौँ हामी त, आमा छोरी खान लाग्यो, जुठो हालिसक्यौँ, त्यही जुठो खाने भए खानु क्यारे।
बुहारीको जुठो कहिले खान्छ ससुराले?
अनि के त
अब बजारसँग पकाउ खानु पर्यो।
पकाउ, लिएर आउनु न 1 केजी जति च्याङ्राको मासु गर पकाइदिन्छु म त।
विदेशबाट छोराले कमाएको पैसा सबै बुहारी खान्न, अनि बुहारीको घरमा आएको म त खानु पकाउ के हो?
पागल त पागल, महा पागल के महा पागल। छोरो घरमै तेर्सेर बसिरह त, जस्तो बाउ त्यस्तै छोरो भएर चाहिँ उहाँ तास खेलेर रक्सी घिचेर त्यो अमेरिकाको जेठो छोरोले मलाई पैसा पठाएर मलाई भनेको को छोरा बुहारी चाहिँ स्वाद जेठो छोरा बुहारी अमेरिका छ नि त, तिनै छोरा बुहारीले पैसा पठाइदिएनन् र यहाँ अर्का घर ढुक्न आउन पर खानलाई।
हेर न हेर बुहारीको तालमाल,
कोहीलाई लाखा कोहीलाई पाखा गर्ने, जेठो छोरा बुहारीलाई अमेरिका पुर्याउने, हामीलाई चाहिँ यहाँ गाउँमा गोठालो जसरी राख्ने, अनि अहिले मासु खान आउन पर्ने। अमेरिकाबाट 10,000 महिनाको पठाइदिए पनि ए जति खाए पनि छेरुन्जेल खाए पुग्छ बा। हामी त यहाँ मरिमरि दुःख गरेर जब गाउँमा जतिसुकै दुःख गरे पनि छोरीलाई लुगा किन्दिन त नपुग्ने समय आइसक्यो, त्यस्ता कुरा नगर्नु।
धेरै जान्ने भएर ठुल्ठुलो कुरा गरेर तर्किने काम नगर बुहारी। ससुरा बुढो आएपछि चट्ट पकाएर टन्न खानु पर्यो।
अनि को कति बेला भात खान आउँछ भनेर हामी नखाइकन बस्ने पकाएर।
अब ससुरा आएपछि ओहो मेरो बाउ आएछ ससुरा बाउ भनेर चट्टल्लो बस्नुहोस् भनेर एउटा कुर्सी सुर्सी टेबल सेबुल भनौँ, अब गुन्द्री सुन्द्री चकटी सकटी ओछ्याउनु दिँदैन।
अब बल्ल बल्ल ल्याएको मासु पकाएको थियो, अब त्यो जुठो हालिहाल्यौँ, जुठो अब ससुरोलाई के दिनु, अब अर्को पकाऊँ भने छैन, नभएपछि कि त ल्याउनु पकाइदिन्छु, होइन भने जानु।
हेर्नुहोस्
यहाँ खाना लागेको बेलामा खानासम्म शान्तिले नदिने कस्तो खालको सन्तान हो।
नभए लिएर लिनु गएर लिएर आएर पकाउ यहाँ खुरुक्क। अलिअलि 1 किलो होइन 2 किलो चाहिन्छ मलाई, 2 किलो मासु।
2 किलो घिच्न पर्थ्यो त, स्वाद 2 किलो 5 केजी घिच्नलाई हामीलाई छुट्याएर राखिदिएको होइन, अनि किन नखाएर चाहिँ फेरि यहीँ तेर्सिन आउन पर्यो?
त्यो नगर नगर त्यो नगर त्यो जान्ने भएर सिपालु नम्बर यही हो थुतुना ससुरा बाबुले।
नकराउ, यही हो थुप्तुनो कस्तो थियो त
अनि यो संस्कार चाहिँ कसले सिकाएको तिमीलाई?
तिमीले?
मैले यस्तै ससुरा आउँछ बुढो आएपछि यो भन भनेर सिकाएको हो?
हो
सम्मान गर, अधिकार गर भनेर भनेको।
ए मलाई सम्मान गर्न सिकाउने, आफूले आफ्नो बाबुआमालाई कस्तो गरेको थियो हामीलाई थाहा नभएको जस्तो।
हाम्रो बाबामा त हेर बुहारी, यता सुन,
हाम्रो बाबुआमालाई एकचोटि बन्चरोले हानेर झनै मारेको थियो रे बाउलाई, त्यही सिकेको हो हामीले त।
तिम्रो बाउले तिम्रा बाजेलाई चाहिँ हाने होला, हामीले त हाने, हामीले त मजासँग बाउलाई कसो गर्थ्यौँ, बिहान उठेर चिया खाँदा के खान्छ बा भन्ने, त्यहाँबाट 10-11 बजेपछि चट्ट घाम चर्केपछि नुहाइ धुवाइ गरेर बिस्तारामा राख्थ्यौँ।
त्यही त गाउँका मान्छे मरेका छन्। तास खेल्न बिचरा तास खेल्न गएपछि हप्तामा एक दिन घर आउन्न थियौ रे। अहिले फुर्ती लाउन पर्दैन, थाहा छ, सिकाउन पर्दैन। अहिले बाउ भइदा भए मार्ने जस्तो छौ, उमेरमा त झन् के कस्ता थियौ हामीलाई थाहा नहुने जस्तो। मलाई थाहा नभए नि गाउँलेलाई थाहा छैन, सारा गाउँले मरेका छन्।
हामी त के खाने कस्तो छ सोझी खोजी नुहाइ धुवाइ गरी सफा गरेर बोकेर टक्क राखेर हामी त बेला बेलामा कहिलेकाहीँ त टाइम पास गर्नु गएको थाहा छ।
थाहा छ के थाहा छ, सिकाउन पर्दैन क्या, मरेर गइसकेपछि जे भन्दा नि हुन्छ। थाहा छ टाइम पास गर्न कति पैसा सकेका छौ, अमेरिकाबाट छोरोले पठाइदिएको पैसा भरि सबै तास खेलेर सकेको होला। अनि अहिले लाज मर्दो दसैँको बेलामा ऊ ए केही छैन घरमा, मासु छैन भन्दै अर्का घरमा अनि सुँग्दै भतुवा लाग्न हिँड्न पर्ने बेहोरा। बेहोराले त ठिक्क छ, जस्तो बेहोरा उस्तै अब भाग्य हुने रहेछ।
अनि तिम्रो बाउले तिम्रा बाजेले गरेको सृष्टि यहाँ मलाई सुनाएको
हो त, अब त्यही सृष्टि सुनाएको।
सुन, हामी त यति माया महत्त्व गाउँभरिका बाजे बाउलाई हामी सिकाएर बसेको मान्छे।
सिकाएको के सिकाएको थाहा छ तपाईँले? सिकाएको भनेको त नि के हो थाहा छ? जन्मेदेखिको बच्चाहरू नाति पलाती सबैलाई तास खेल्न सिकाएको हो, रक्सी खान सिकाएको हो, अरू केही राम्रो संस्कार सिकाएको छैन। त्यो संस्कार पनि राम्रो हो? रक्सी खान सिकाउने संस्कार राम्रो हो? तास खेल्न सिकाउने संस्कार राम्रो हो?
हामीले त बच्चाहरूलाई त के भन्थ्यौँ, हेर भाइ बहिनी हो, तिमीहरू बालक छौ, तिमीहरू युवक हो, पछिको लागि कर्णधार हौ, अब पढ पढ राम्रोसँग पढ, होटलमा गएर रक्सी नखाऊ, जाँड नखाऊ, पढाइ बिग्रिन्छ भनेर भन्थ्यो।
हामीले त कर्णधार हो, रक्सी खान पर्छ, डह्रो हुन पर्छ कर्णधारले भन्ने सिकाउँथ्यौ। अनि म चाहिँ खान्छु तिमीहरू नखाओ भनेर आफू पहिले राम्रो हुनपर्छ क्या, अरूलाई राम्रो संस्कार दिन त। आफूले दिनरात रक्सी खाएर तास खेलेर हिँड्ने, महिना गएको नि थाहा नपाउने तास खेल्न बसेपछि अनि अरूलाई चाहिँ राम्रो संस्कार दिएर कहिले सिक्छ मान्छ? नचाहिने कुरा।
हामी त हेर बुहारी वर्ष वर्षको एक दिन चाडबाडमा खेल्ने हो।
एक दिन चार बारमा थाहा छ के मलाई गाउँतिरका सबैले छिमेकीहरूले भनेछन् घाँस काट्न जाँदा पनि, ए तेरो ससुरो त एक हप्ता भइसक्यो त तास खेल्न बसेको, अहिलेसम्म उठेको छैन, कस्तो हो तेरो ससुरो त भनेर सबैले गिजाउँछन्। मलाई मुख देखाउन नि लाज भइसक्यो।
होइन, आफ्ना आँखाले देखा कि अरूले भनेको टिपेर ल्याएर मलाई सुनाएको
कहिले कहिले त मैले नि देखाएँ हुँ, अनि छिमेकीहरूले नि भन्छन्
देख्छ। अर्काले त हेर बुहारी राम्रो गरेको सधैँ ए त्यो चाहिँ घर राम्रो छ, मिलेको छ, त्यसलाई त त्यो घर कसरी भाँड्नु, कसरी चाहिँ त्यहाँ बिठाइ गर्नु भनेर उनीहरूको मिटिङ बसेर त्यस्तोसँग सङ्गत गर्ने हो
सधैँ। त्यही त 5 वर्ष त मैले तपाईँहरूसँगै बिताएको हो क्यारे। त्यो बेलामा पनि एक हप्ता 10 दिनमा आउनुहुन्थ्यो घर तास खेलेर। त्यो पनि मैले के अरूबाटै सिकेको हो, अरूले भनेर जानेको हो, सुनेको हो।
के? अरूले तँ यसो भन्न तेरो ससुराले ए तास खेल्छ, रक्सी खेल्छ, रक्सी खान्छ, अब दिनै खेल्छ, यसो भन्न, त्यसलाई त्यो घरमा जसरी पनि डाउन गर्न भनेर सिकाएको।
हो त हो क्या, जानु यहाँ मलाई खाने बेलामा किचकिच नगर्नु, भात सेलाइसक्यो।
मलाई मलाई हेर हेर बुहारी, मलाई डाउन गरे कि तिमी कहाँ पुग्छौ भन्ने कुरो थाहा हुँदैन।
कहाँ पुग्नु, कहाँ त पुगिसके त, तपाईँहरूले गर्दा यहाँ कहाँ पुग्न लागिसके। आफूले एक दिन नौनारी नख्याएदेखि भोकै बस्न पर्छ, खाना पाइन्न, त्यहाँभन्दा के हुन पर्यो त? तपाईँहरू मार्जन हुनु न, म त जहाँ भए पनि जिन्दगीभरि दुखै गरेर खान परेको छ क्यारे।
हेर हेर, यो बुहारीको तालमाल बुद्धि हेर्दाखेरि त दुई पैसाको पनि बुद्धि रहन्छ तिम्रो।
अनि दुई पैसाको बुद्धि छैन भनेर थाहा छ त, किन घडी घडी फेरि मेरै दैलामा आउने ढुक्नलाई? के न श्री सम्पत्ति दिएको जसरी ढुक्न आउन पर्छ? म धेरै रिस नउठाउनु, यहाँ मेरो भात सेलाइसक्यो, खुर्का जानु भन्दा नमान्ने, गए जाऊ नगए ती मरिरह।
तिमी ठुलो कुरा नगर फेरि ढोका
अहिले अलछिनिया बुढो।
ल हेर, यस्ता के यस्ता बुहारी भएपछि बुढाहरूले सुख पाउँछ? ओ त्यहाँ घरमा बुढीले उहाँ साग पकाउन लगाएर छ केलाएर, यस्तो चाडबाडको बेलामा साग पकाउने, लाज मर्नु मासु पकाउनु पर्छ भनेर फुर्ती फार्ती गएर मेरो छोरा घर जान्छु, बुहारी घर जान्छु, तँ बस भनेर छोरा बुहारी घरमा आएको। छोरा बुहारी चाहिँ हेर संस्कारी, मैले जानेको छु, मैले जोडेको घर पनि चाहिने, मैले जोडेको जग्गा पनि चाहिने, मेरो छोरो पनि चाहिने, यिनलाई मबाट हेला गर्ने। पक बुहारी याद गर, सबै कुरो बुझेर मात्रै बोल, थाहा छ?
के गर्ने बाबै, के गर्ने अब? अब बुढा छोराकोमा खान्छु भन्दा गइहालेँ। अब म एउटीलाई के पकाउने के नपकाउने बस्छु अब यसै। झै लाग्छ हिजोको भाँडा अझै माझ्न पाएको छैन। अब फेरि अहिलेको भाँडा जुठो, बुढाको खाने भयो उनको करले भयो भने पकाउनु पर्थ्यो बाबै। अब नखाने भएपछि म त यसो बारीतिर गएर फेरि काँचा बोडीसोडी टोक्यो भने नि अगाउँछु। भाँडा साना भाँडा छैनन्, बडा बडा छन्, साना किन्न सक्ने पैसा पनि छैनन्। यिनी भाँडामा पकाउन र माझ्नैको दुःख, खानाको भन्दा पनि के गर्ने। खाइसकेपछि जुठा हुन्छ, जुठापछि माझ्नै पऱ्यो। पानी बोकेर ल्याउन पनि सकिन्न, पानी पनि थोरै पानीले नि पुग्दैन। घाम फेरि कस्तो चिर्केको, गोठो जानुपर्ने।
ए मासु किनेर ल्याइरहेको छ आमाले।
खानेको नखाने ल। ए आमा, आमा मासु लिएर आएको।
के हो के हो, किन लिएर आएकोस् त मासु? तेरै घर पका जा, तेरै घर बाघ हन्, त्यही पका त्यही खान्दे, म खान्न, मलाई पर्दैन।
कहाँ बरेले भन्दै थियो साग केलाउँदैछ तेरो आमा।
के हुन्छ त अब साग केलाउनै नहुने?
बिहान
अब दसैँको बेलामा के सागै खान नहुने हो र?
बिहान गएको थियो, साग केलाएर राखेको थियो भन्दै थियो कि, त्यही भएर मासु
अब भन्छ त अब सागै केलाएको थिएँ, सागै केलाएको त भन्ने हो नि, के हो त अब साग केलाएर?
त्यही 1 किलो मासु ल्याएको छ खसीको, ल खानु बनाएर।
खान्न खान्न बाबु, लग, म खान्न। तेरो स्वास्नीको वचन थोरै छैनन्, दुनियाँ वचन खाइ खाइ त मासु खान मलाई जरुरी पनि छैन, ज्यानले पनि सहन्न बाबै।
बरेको त्यस्तै हो क्या, अब कहिले अब त्यो बुद्धि पलाउने होइन, जहिले पनि झर्किने।
जेसुकै हुँदै मलाई कुरा गर्नै परेन छोरा, मैले खान्न त, मलाई मन लागेको भए के मैले यत्रो जिन्दगी हालेको ठाउँमा मलाई 1 किलो मासु दिने मान्छे हुन्थेनन् होला र? मलाई मन पनि छैन, तेरो बाउको कमाइ पनि छैन, अब मैले कहीँ गएर कमाएर ल्याउन पनि सकेको छैन, अब त्यही भएर खान नि मन छैन, ल्याएको छैन।
मैले चाहिँ के भनेको छैन त, राखेर बनाएर खाए भयो कि त। बरेको रिस त्यस्तै हो क्या, कहिले पनि अब सुध्रिने होइन, जहिले पनि झगडा मात्रै गर्ने हो।
तैँले मलाई केही भनिस्, तैँले मलाई केही भनिस् म खान्न भनेको छु र? तेरो त मैले त नाम निशानै ल्याएको छैन त, अनि किन कुरा गर्छस् फेरि? जा न खुरुखुरु तेरै घर लग, तेरै स्वास्नीले पकाउँछ वहीँ खा। मलाई चाहिँदैन बाबु, मलाई चाहिँदैन, अब म अगाइसकेछु, मलाई पुगिसकेछ।
त्यसो नभन, म यहीँ राखेर जान्छु, भरे बनाएर खाने।
राख्न पर्दैन है, राख्न पर्दैन, मैले फेरि हुर्राइदिउँला ऊ बारी मुनतिर भने त खान्न भनेर सिधो त। खान मन लाग्यो के मैले 1 किलो मासु ल्याएर खान सक्दिनँ? के म यो आएर हुल्लेको आज हो र? तिमीहरू जाबाहरू मभन्दा पछि आएकाले त ल्याएर खान सक्ने, के मलाई वरिपरि छिमेकले 1 किलो मासुले नपत्ताउने हुन् र? हुन्दे, तेरो बाउको बेहोरा छैन खुवाउने जस्तो, दसैँ लाउन पाएन उसलाई, ए तास खेल्ने के गर्ने के गर्ने दुनियाँभरको कुरा छ, कहाँबाट हुन्छ? पर्दैन, खुरुखुरु लग, आफ्नै घर पका खा। लर पकाएर खान मन लाग्दैन भने लर कुकुरलाई दे, धर्मै हुन्छ।
ल ल अब खानुहुन्छ कि भने 1 किलो मासु लिएर आएको हो के अरे, अब खानु मान्नु भएन, अब लगे घरतिरै।
लग लग लग, खान्न म त, बिना स्वादैको किन झन्झट गर्ने हो, आफ्नो भन्नु त छैन।
ल ल गएको म।
अब दिक्क लाग्छ छोरछोरी देख्दा पनि। एउटा उहाँ अमेरिका जान नपाउँदासम्म यति ऋण गर्दै आमा तँलाई यस्तो गराइदिन्छु मैले, यसो गर्छु आमा तँलाई भनौँ। ए हो त नि बिचरा मेरो छोरो ठिकै छ, अब जान्छु भने सपना देखेछ जाओस् भने गएर त राम्रो त राम्रै भयो, तर एकपटक न आमा सम्झिन्छ न बाउ सम्झिन्छ न भाइ सम्झिन्छ, त्यो अपराधीले शर्म नभएको त्यस्तै रहेछ। जति जा भाइ छोरा भयो जति भाइ छोरी भए पनि जा अब खै बरु छोरी भए भए गतिलो हुन्थ्यो कि, आफूले त छोरी नि पाइएन, बुढेसकालमा दुःख बिसाउने छोरी हुन्थ्यो कि त।
हिजो भित्र्याएको बुहारीले अहिले नि मलाई अवहेलना गर्ने, त्यसले मलाई अवहेलना गर्नु पाउँछ? मैले बुहारी भन्न कहाँसम्मको सम्मान गर्छु, कहाँसम्मको कुरा हरेक कुरामा म दुःख सुखमा के छ भनेर हरेक कुरा सोध्छु, हरेक कुरा भन्छु। अहिले आएर ल्याएका बुहारीले आज अहिले नि मलाई अवहेलना गर्ने, पक मैले जान्छु, अब जान्छु म आफ्नै बुढीसँग। अब त्यही साग भए पनि पकाएर राखे होला, खानु पर्यो। तर बिचरा मेरो बुढीले त अब सबै कुरो बुझेरै साग केलाएर राखेर छ त। अब मै अप्ठ्यारो, अब के भन्नु। अब यस्तो चाडबाडको बेलामा नि साग पकाउने मासु पका भनेर मै ठुलो मान्छे भएर म फेरि आफ्नै छोरा कहाँ जान्छु, आफ्नो बुहारी कहाँ जान्छु भनेर म गएको, बुहारीले मलाई अवहेलना गर्ने, त्यस्तरी खाने बेलामा चाहिँ कुकुरले यस्तो ढोकेर आउने पो भन्दो रहेछ है। अब जान्छु अब आफ्नै बुढी कहाँमा, के गर्नु।
खोइ यसैमा फोन आउँथ्यो, आजभोलि फोन पनि हान्दैन। दसैँको बेला यसो घर आउन नपाए नि के छ कसो छ भनेर फोन हान्नु। ए यही त हो नि मेरो छोराको फोटो, खोइ जान्न, फोन लाएको हो कि नलाएको हो कि के गरेको हो, अब थाहै छैन के गर्ने।
ए बुढी, भात पाएको होइन, भात पस्यो, म त भोक लाग्यो, म त भात खान आएको।
अनि अहिले त छोरा बुहारीकोमा गएर मासु भात घिच्छु, तेरो साग र भात कसले घिच्छ भनेर गएको थियौ त। फेरि म त पकाएन, ऊ साग त्यसै छ, अब तिमी उता खाना गइहाल्ने, म एकजनालाई के पकाउने भनेर अल्छी लाग्यो, मैले त पकाएन।
बर बिचरा बुढीले त सबै कुरो जानेर बुझेरै यो साग तरकारी पकाउन लागेको छ। अब बुढी तिम्रो कुरा सुनेर म पुरै पूर्ण पछुताउनु पर्यो अहिले।
अब जेसुकै गर मलाई मतलब छैन, मैले पकाएको छैन, तिमी चुप्प लाग, तिमी जाऊ, मलाई यहाँ टाउको दुखाउन नआऊ। अब
म त पछुत्याएर म त छक्क।
किन पछुतायो त? खाना आयो होला त, दुईटा हातले मुसेर गम गम्ती मासु भात।
हात्तरी म त्यही त तिम्रो कुरा सुनेर धेरै म पछुतो पर्यो। किन पर्यो भन्दाखेरि बर तिमीले त धेरै कुरा बुझेर धेरै कुरा जानेर म दुःख सुख मेरो जे छ त्यहीमा रमाउनु भनेर बसेर छ। अब मैले नै मेरै गल्तीको कारणले गर्दामा चाडबाडको बेलामा यो साग पकाउने हो मासु पका भनेर म बुहारीका घर जान्छु, छोरीका छोरा घर जान्छु भनेर घुर्केर गएँ। अनि छोराको के घरमा जाँदाखेरि बुहारी बुहारी भनेर बोलाएको, बुहारी त भात खान बसेको छ। जुठै हात लिएर बाहिर आएर त किन आएको, त कुकुरे जस्तो ढुकेको हेर, त्यस्तो अवहेलना गरे क्या मलाई।
ठिक्कै भनेछ, अझै मजाले भन्न पर्ने, किन त्यति मात्रै भनी कि ओली? दुईटा लौरोले डम डम्ती हानेर पठायो भने हुन्थ्यो नि बाबै, किन नहाने कि ओली? मलाई धेरै कुरा गर्न नआऊ यहाँ, म झिझो लाग्छ यिनी गतने पतङका कुरा गर्न मलाई बस्नु पनि छैन। मैले अघि मेरो सुरले पकाउनु लागेको बेला आएर नपका भन्ने, अब म यो 12 बजेको घाममा गएर म आगो फुक्न म सक्दैन। इच्छा लाग्छ पकाएर खाऊ, इच्छा लाग्दैन चुप्प लागेर बस, अब बेलुका खाउला सिधै।
त्यसो नबनाउनु भाइ।
त्यही भएर पाएको बेलामा अलि बुझ्न पर्छ के, बुहारी भनेर मरेछ क्या मलाई
होइन अब त्यो त्यहाँ बुहारी बुहारी भनिरहेको बानी त्यो उसले वचन भनेको रन्कले मलाई त्यही प्रश्न आयो क्या।
बानी। आउँछ त्यही प्रश्न गर्ने, उत्तर गर्ने, बस्ने आफै।
ल बुढीले अब जे भयो भयो, बरु
जे म सक्दैन, म सक्दैन, त्यही भएर पाएको बेलामा अपहेलना गर्न हुन्न क्या मान्छेले। मैले बुद्धि नभएको गोरुलाई भनेको कि होइन, वचन सुन्न नजा त्यहाँ, म पकाउँछु यहीँ खाम्ला भन्दा के भनेर उफ्रेर गएको होइन। तेरो थुतुनो ल्याऊ भन्थ्यौ त, तिम्रो राम्रो थुतुनोले त बुहारीले त 84 व्यञ्जन पकाएर खुवाउनु पर्ने त, किन गाली गरेर पठाइ त राम्रो थुतुनो भएकोलाई?
ए त्यो बुहारीको मुख सुन्दाखेरि अपुत्रो लाएर बरु जस्तो छ जे पकाउँछ बरु तिम्रै हातले पकाएको बरु म मिठो बनाएर खान्छु।
ए म त सक्दैन अब यो घाममा म आगो फुक्न म सक्दैन। यहाँ रिङ्गटा लाएर आफूलाई मर्ने जस्तो बाहा। यहाँ खोइ छोरालाई फोन लगाऊँ भनेर यसो हेरेको पनि फोन पनि खोइ नलाएको हो कि नउठाएको हो कि, अब सधैँ त्यस्तै गर्दा लाग्थ्यो, अहिले लाग्दैन।
ल ल बुढी,
म सक्दैन, म गोठा जान छ, म गोठा गएँ, जेसुकै गर, अब इच्छा लाग्छ
यहाँ भोक लागिसक्यो, गोडा जाने भनेर बाना नबनाऊ।
भुक, अब भोक लाग्यो भने जेसुकै गर, इच्छा दिएको बेलामा दिएको किन थाहा हुन्न, मर्ने बेलासम्म थाहा हुन्न?
अब के गर्नु त, अब सबै कुरो बुझेर त अब मलाई थाहा थिएन।
हिजो अहिले मात्रै गरेका भनेर छोरा बुहारीले त्यस्तो के कस्तो अवस्थामा छुट्याएर गएको थियो थाहा छैन? लास्ट सरमा पचाएर आफू चाहिँ जान्छ, अझै थाहा थिएन, यस्तो थिएन। नभए नहोस्, मलाई मतलब छैन, जेसुकै गर, इच्छा लाग्छ पकाएर खाऊ, इच्छा लाग्दैन नखाऊ, मलाई कर छैन। भनेको मान्न पर्छ कि ज्ञान जान्न पर्छ कि भनेको मान्न पर्छ?
ल अब बुढी रिसाएर हिँडेँ, गोठा जान्छु पो भन्छ, आफूले यहाँ भोक लागिसक्यो। हेर म कस्तो बुढीको कुरा नसुन्नाले गर्दामा म आज हेर धिक्कार्नु पर्यो। उता गए पनि यता हेरे बुढीले खाउँला भनेर पकाएर छ, पकाउन आँटेको छ। उता हेरे बुहारीले खाइसकेको छ, बुहारीको पनि त्यत्रो अवहेलना गाली। अब बुढीलाई पनि मैले आफूले गाली गरेँ, यता मैले बुढीलाई गाली गरेँ भने उता गएर बुहारीले मलाई गाली गर्यो। हिजो आएको बुहारीले मलाई यस्तो अवहेलना गरेपछि हेर म एउटा न एउटाको कुराको सुने, बुढीको कुरा सुने भए त अहिले भोक लाग्यो बेला टक्क त्यही साग र भात त खान पाउँथ्यो। अहिले साग र भात त होइन, अब पकाएन बुढी, मलाई भोक लाग्यो, अब तेरै हातबाट खान्छु, जे पकाउँछ पका भन्दाखेरि पनि घुर्क्याएर हिँडेँ गोठतिर। हेर।
खोया पनि घाम त मजाले लाग्यो, सुकाउनु पा मजाले बोल्थ्यो, आनन्द हुन्थ्यो। फेरि चिसो नबलेर हैरान बनाउँछ। ए मकै नानीले छोराकी मकै यस्तो मकै नै छोडी चाहिँ आफूले खाइ नखाइ दुःख गरेर गरेको यत्तिकै छोड्छन्।
के गर्नु खुवाए सुकाएको त?
खोया सुकाएको नि बाल्न पर्यो, फेरि बल्दैन नसुकाएपछि। अब डुलुवा कुकुर जसरी गाउँभरि डुल्दै हिँड्दै ठिक्क हुन्छ, कोहीलाई मतलब छैन घरको।
त्यो मुखमा जे आयो त्यो बोल्ने होइन है।
अनि बिहानभरि घुमेर सकेर यति बेला तेर्सेर आएको, फेरि आउँदिन भनेर गएको होइन, फेरि के खोज्न आएको त?
त्यो मुखले चाहिँ अर्को त्यो आउँदैन बोल्नु, त्यो कुकुरै आउँछ।
बेहोरा गतिलो हुन पर मिठो राम्रो बोल्न त, बेहोरा गतिलो नभएर गाउँभरि बिहानबाट बेलुकासम्म डुलेर हिँड्नेलाई बोल्ने ढङ्ग यही हो मेरो त।
तेरै छ, तेरै छ बोल्ने व्यवहार र स्वभावको। ल मासु, खसी मासु लिएर आएको 1 किलो।
के हो त्यो फेरि? कहाँबाट लिएर आएको?
काँचै ठाउँबाट नि, कहाँबाट?
किन लिएर आएको त? घरमै थियो त मासु।
आमाले खान्छ कि भनेर 1 किलो ल्याइदिएको थियो, नखाने हो र अनि घरमै लिएर आएको।
ए घरमा चाहिँ जिन्दगीमा कहिले 1 केजी मासु किन्न जानेको छैन, अनि तिम्रो आमालाई चाहिँ त्यो मासु किनेर पुऱ्याउन भ्याएको थियौ?
मुख हेर न, मुख
त्यो अब तिमी आफै खाऊ, म खाँदैन। कहाँ चाहिँ खाऊ त्यो दारा तिमी नै।
छुटो हेर न, कसैले नसक्ने बोल्छ।
थुतुनो हेर नसक्ने। घरमा त जिन्दगीमा कहिले 1 केजी मासु किनेर ल्याउन सके? आफ्नो आमालाई त लगिदिनु सक्ने रहेछ त, त्यही पनि बाँकी उधारो ल्याएको होला, म पैसा तिर्नेवाला छैन।
ए घरमा कहिले सुख शान्ति कहिले हुन्न, जहिले पनि झगडा।
सुख शान्ति हुन त राम्रो काम गरेर हिँड्न पर्छ, न आफू जान्ने न अरूले भनेको मान्ने। यस्तो ढङ्गले सुख शान्ति हुन्छ घरमा? दसैँ लगाइसक्यो कुनै दिन ए न छोराछोरीलाई एउटा लुगा किनिदिने, न 1 रुपियाँको कहिले मासु ल्याएर खुवाउने, अनि त्यस्तो तालले कहिले राम्रो हुन्छ? आफैले जानेर व्यवहार धान्न पर्छ अनि राम्रो हुन्छ। डुल्ला कुकुर जसरी हिँडेर हामी त राम्रो मान्दैनौँ।
व्यापार सबै धानिरहेको छ, यहाँदेखि कति धान्नु?
झानिराखेको त्यो मासु तिमी नै खाऊ, म खाँदा नि खाँदैन, पकाउँदा नि पकाउँदैन म त। तिम्रो आमालाई अनि लगिदिएको कुरा चाहिँ किन फेरि लिएर आएको? लगिदेऊ, उहीँ लगिदेऊ, यहाँ भित्र पसाउन पर्दैन।
अनि बिहान गएर त अनि कुकुर जस्तै हड्डी चुस्न आएछ अब भनेर भन्थ्यो अरे त, त्यही भएर नखाने पनि अरे नआउने पनि अरे आमा यहाँ।
ए नआए ठिकै छ त, अनि किन आउनु पर्यो त नि? छोराले उहाँ अमेरिकाबाट खुइ खुइ पैसा पठाइदिएकै होला महिनै पछि, अनि त्यो हामीलाई देखाउनलाई ल्याइदिए हुन्थ्यो भनेर देखाउनलाई साकेलाका हुन्, पैसा जति पनि छ ल्याएर खान्छन् क्या, तिमीले पुऱ्याइदिन आवश्यकता थिएन।
ठुटो ठिक हुनु पऱ्यो नि।
मैले भने नि तिमीले त भनेको थिएनौ त, छोराले लगिदिएको किन खान्न थिए त नि नभएदेखि त।
अनि एउटा आमाको भनेको आमा बाउ माया लाग्दैन।
आमा बाउ माया लाग्दैन, हामीले मात्रै माया गरेर के गर्ने? एकरो माया गरेर केही हुनेवाला रहेन रहेछ, एकरो मायाले कहिले नथेक्ने रहेछ।
ल ल धेर मुख नबजाऊ।
म त कसैलाई माया गर्न सक्दैन, आफै आफैलाई त माया गर्न कहिले जाने होइन, सारा दुनियाँलाई माया गरेर के पाउने हो?
ए मासु त्यो उसिनेर राख्नुपर्छ, न बिग्रिन्छ।
राख न गिद्ध जसरी तिमी नै घिच, त्यो कहाँ चाहिँ खाऊ गिद्ध जसरी।
पुरानो मुखमै हान्छ है मासुले नि फेरि।
ल हान त कसरी हान्ने रहेछौ हेरौँ।
अलिक बोल्ने सीमा छैन,
सीमा ढङ्ग भएको त तिमीहरू बाउ छोरा छौ त।
तेरै छ ढङ्ग,
बाउ उहाँ घिच्न नपाएर मासु घिच्न आएको थियो, दिनभरि कता कता तास खेलेर भ्याएर होला, बाउ छोरा बसेर रक्सी घिच्दै ठिक्क होला त।
तेरो छ
ठुलो कुरा नगर चौ, तिमीसँग कुरा गर्न छैन मलाई।
बोल्ने पनि सीमा तेरै छ, अरू कसैको रहेनछ। धन्न त्यो ठुटो नै भगवान्ले दिएको रहेछ कि।
थुतुनो नदिएको भए त तिमीहरूलाई तल र मैले घर गरेर खान सक्थेँ त, यति थुतुनो दिएको थिएँ र अहिलेसम्म बाँचिरहेको छु।
बाबा धेरै नकरा
यत्रो थुतुनो हुँदाखेरि तिमीहरूलाई दिनरात भन्दा त लाग्दैन, कोही सुध्रिन सक्दैनौ।
बिचरा
अनि झन् मेरो थुतुनो नभइदिए भए त तिमीहरू त उही बेला सरेर मरिसक्थ्यौ।
आमाले मासु खान्छ कि भनेर ल्याइदिएको थियो, अब नखाने भएर यस्तो ठुटिनु भएर नि नमानेको रहेछ त।
मैले पो थुतुनो चलाएको थिएँ त, तिम्रो आमा गतिली भए त तिमीले लगिदिएको खाइहाल्थिन् त।
ल भित्र आयो मासु बना,
तिम्रो आमा कम त चरेकी छिन्, तिमी भन्दा कम कि छिन्? मासु बनाउँछु बेला न बेला, अब मासु बनाएर बस्छु। घिच्न मन लागे बनाएर खाने, न घिच्न मन लागेदेखि डुलेर कुकुर जसरी संसार डुलेर घर घरै डुलेर अगार आइयो होला त। किन चाहियो घरमा? ए दसैँभरि त खुवाउने अरू छँदैछन्, किन घरमा खान पर्यो?
धेरै नकरा क्या, धेरै नकरा।
कराउन बाध्य बनाएपछि कराउनै पर्यो नि, अब कराउन त हुँदैन थियो, तिमीहरूको बेहोराले गर्दा कराउनै पर्छ।
आफूले खनेको खाल त आफै पर्छ अनि थाहा हुन्छ। ए खुवाइ अलिक पातलो गरेर सुकाउनु पर्दैन,
ढङ्ग हुनेले सुकाए भयो त, किन डुलेर गाउँभरि हिँडेर बसेको त?
यो चाहिँ आगो पनि ठुलो छ।
कति दिनबाट यहाँ थुपारेर राखेको थियो, कुनै दिन तिमीले सुकाउन सक्यौ? देख्यौ? आफूले नि गर्न नसक्ने, अर्काले गरेको नि जस नदिने।
त्यो ठुटो बजारमा भन्दा अलिक पातलो पारेर सुकाउन सुक्छ।
तिम्रो हात भाँचे खान् कि हात भाँचेको छ तिम्रो? त्यति सुकाउन सक्दैनौ तिमीले? अर्कालाई सिकाउन जान्नेले
ए म गर्दिनँ।
गर्दिन। हाकिम मालिक के गर्न सक्तिस् त तैँले त?
त्यो मासु
घिच्न पाएदेखि गिद्धले जस्तो मासु घिच्न पाए सक्छस्।
त्यो बिरालोले खान्छ, त्यो लुगाएर राख्नुपर्छ।
बिरालोलाई लगेर दिन्छु मैले त।
होइन तँलाई यत्रो दिन तँलाई फुर्सद पाइनस्, आज त तैँले फुर्सद पायो टिका दिन। तेरो आमा यहाँ रुएर यहाँ चौपट छ, मेरो विदेशमा गएको छोरो आएन, पहिलाबाट आउनुपर्ने, नआए पनि जो फोन गर्नुपर्ने फोन पनि गरेन भनेर राति पनि रुवाबासी दिन पनि रुवाबासी। ए भात खा
बाबा दुनियाँभरको कुरा नगर,
नगरौ नगरौ,
के रुने के कराउने यस्तो जाबाहरू, जिउँदै रहेछ राम्रै रहेछ भइगयो।
जिउँदो छ राम्रो छ भन्दा हुन्छ, कमसेकम त यसो के छ कसो छ ल दिने गर्नु छैन। म हप्ता दिनको एकपल्ट त फोन गर्नु सक्छ नि, नभए वर्ष महिनामा एकपल्ट फोन गर्नु सक्छ नि।
बोल क्या त्यहीँ बोल। चाडपर्व लासी घर आमाले पैसा माग्ली बाले पैसा माग्ला भन्ने पिर हुन्छ, अनि कहाँ फोन गर्छन् त? अब
ल ल यहाँ सबै कुरो ठिक छ। तेरो आमा चाहिँ अब रुएर कराएर धुमधाम छ, मेरो छोरो चाडबाडमा आएन, तब त नआएन, अब बाहिर गएको एकपल्ट फोन पनि गरेन भनेर बिस्मत मानिदिएको छ। अब भन्नु त म भन्छु, म फोन भनिहाल्छु, भन्नु त भने पनि अब जे भयो नि अब छोरा छोरी हो, छोराछोरी।
कहिले भन्न पर्दैन, बुझेकै छु तिमीहरूको राम्रो होस्, तिमीहरू खुसी भौ। अब हामी बुढा भएका बाबाआमालाई सम्झेके बिर्सेके, अब
सुनिस् तेरो आमाले भनेको कुरो?
डाँडामाथिको घाम
ल ल अब यहाँ पिर मान्नु पर्दैन, तेरो अब सबै कुरो ज्यान धनको सुरक्षा गर, आफूभन्दा ठुलोलाई मुख नचला, आफूभन्दा सानोलाई मान गर, सम्मान गर्ने परदेशी जीवन हो। फेरि अब त्यहाँ तेरो बाउ छैन आमा छैनन्, अब खबर आए पनि खबर पुगी पनि आए पनि हामी आइपुग्नु सक्दैन। राम्रो गर ल, ख्याल गर ल ल ल ल, यहाँ घरको चिन्ता नमान, केही मान्नु पर्दैन के, म छु नि। ए तेरो आमा त यसो कहिले घुर्क्याउँछ कि घुर्क्याउँछ, छोराको हो, अब छोरा भने छोरा हो नि त, अब मुटुको किला त्यही त हो नि। ल ल ल ल ल राम्रो गर ल, बेला बेला फोन गर। त्यहाँ पनि अब आमाको मन त सन्तोष गर न यार, जन्म दिने आमा हो नि त तेरो। ल म त बाउ त ल ठिकै छु, केही छैन, छोरो विदेश गएको छ, म पनि विदेशै गएर भोगेर आएको मान्छे, मलाई थाहा छ। तेरो आमा त घर छोडेर गएको छैन, के भयो के खायो भन्ने माया लाग्छ नि। ल ल ल ल ल ल राम्रोसँग ल
टिका लगाइदिने कोही छन् कि छैनन् रे आज?
ल, म सोध्नुपर्छ है पाउनु है।
अब भयो, अब के सोध्नु पर्यो, बारम्बार ड्युटीमा होला, अहिले पो सोध्न पर्छ।
ल ल सन्चो छ अरे, राम्रो छ अरे। अब आमाको जिउ झन् ख्याल गर्नु रे, बिहान बेलुका राम्रोसँग खुसी मानेर खानु रे, पेट नमान्नु रे।
त्यही त खाना तैँले खर्च टन्न पठाइदिएछस्, अब पेटभरि खाछौँ मासु भन्नु नि।
अब परदेशको छोरालाई सबै कुरो यहाँ घरमा भइरहेको 24 घन्टा बोल्ने हो, अब दुई चार वचन बोल्ने नि त टाढाबाट, टाढोको कुरो।
ऊ अब टिका सिका तयार पारिदिएछु, ल्याएर राख्ने, जेठो छोरा बुहारी आउँछन् लगाइदिने, जेठो भन्छु फेरि कान्छु।
ए अहिले आउँछ यहाँ टिका लाउनुलाई?
अब आउला त, अब बाउको हातको टिका लाउन आमाको हातको टिका लाउन नआउला र?
बाउको हातको टिका लाउन आमा हातको टिका लाउनु नआउला रे। त्यसले त लाउँदै लाउँदैन, लाउने म लाउँदिनँ किन भने थाहा छ नि, म बुहारीले त्यत्रो अवमान गर्ने छोरो हो, बुहारीले त अवमान गरेर अर्का छोरी, छोरो त हाम्रो आफ्नै पालेर हुर्काएको छोरो होइन, छोरोले झन् त मलाई माया गर्दैन।
भयो के नकराउ, अब चाडपर्वको बेला किन दुनियाँ कुरा गर्छौ? भात पकाइदिएछु, भित्र चिठी लाग्न लाग्यो, अब यी यहाँ यो बोडीमा तरकारी झोला हालिदिन्छु, यही खान्छन्, दुई गाँस अब जान्छन्, दुईवटा त्यो टिको लगाइदेऊ। को न को उहाँ दुनियाँ गाउँ संसारकालाई त टिका लगाइन्छ भने आफ्ना सन्तान आफ्नो दैलोमा आउँछन् भनेदेखि किन नलाइदिने, किन ठुला कुरा गर्न पर्नु पर्दैन, चुप्प लाग।
ए आइसो टिका लाउनु पर्छ भनेर बोला ल्याएको होला।
किन बोलाउँछु मैले?
म त हेर बुढी त्यसको हात त्यसको निधारमा टिका लाउँदैन लाउँदैन, त्यो यहाँ आउनु नि पर्दैन।
त्यस्तो नचाहिने कुरा नगर है बुढा, मूर्ख कुरा नगर, भोलि मर्ने बेलामा दाग बत्ती दिने नि कोही नहोला। ऊ जेठो छोरा अब उतैबाट फर्केर आउला जस्तो छैन, अब यही भएको यहाँ कान्छो छोरा हो, रिस्से नि खिस्से नि जे गरे नि बिस्तारा परे नि हेर्ने यसैले हो, खान दिने नि यसैले हो।
मलाई पहिलादेखिको सबै कुराको ल पैसा कमाउनु सकेन ठिकै छ भनेर के छ बा सन्चो बिसन्चो भोकै नबस, जो बाघहरू खाऊ रुचेको खाऊ, सुविधासँग बस भन्नु सकेछ।
नकराउ के, नकराउ, धेरै नकराउ, चुप्प लाग।
म त लाउँदिनँ,
म लगाइदिन्छु, तिमीले नलाइदियो नलाइदियो।
लाउलास चुप लाएर नबसे।
आफ्नो छोरछोरी दैलो आउँदा नलाउने, मान्छेका उहाँ देश विदेशबाट कत्न कत्नबाट आछन्। म चाहिँ मेरो दैलामा मेरो छोरा आउँदाखेरि म टिका नलाइदिने? नचाहिने कुरा नगर है तिमी।
म त लाउँदिनँ है, लाउँदिनँ, चुप लाएर बस।
तिमी नलाइदेऊ न, म लगाइदिन्छु। तिमी चुप्प लाग, जाऊ तास खेल्न जाऊ, दुनियाँ खेले होला नि।
बुहारी हेरे त्यस्तोमा चोथार्ने छ जताभावी बोल्ने, छोरो हेरे अब ए बा के छ कसो छ सन्चो बिसन्चो नसोध्नु।
बोल्छ नि त अब अहिलेका
अब चाडबाडको बेला चाहिँ दसैँ सम्झेको होला यहाँ खानाको लागि यहाँ आउनु नि पर्दैन, लाउँदैन लाउँदैन।
तिम्रा घर खाना आउनै परेन, तिम्रा घर भन्दा मिठो उनैका घर पाकेछ बाबै, उनैका घर पाकेछ।
त्यसै गरेर खान्छ, त्यसै गरेर बस्छ, त्यसैले कमाउँछ, त्यही रमाउँछ। हामीलाई वास्ता वास्ता नगरेपछि हामी बुढो मान्छेलाई हामी टिका लगाइदिन्छौँ, लाउँदैन लाउँदैन, यहाँ आउनु नि पर्दैन। मन मरेपछि मऱ्यो मऱ्यो। हेर।
कहाँ मरेको होला त यति बेलासम्म पनि घर आउन नजान्ने टिकाको दिन पनि।
मम्मी, मेरो लुगामा फोहोर लागेछ।
भागोस् फोर। तँलाई त्यही भएर मैले अस्तिबाट नला भनेको होइन। दसैँलाई किनेको लुगा चाहिँ उहिलेबाट लाउन पर्ने अनि फोहोर लागेछ, अरू लुगा लाउन सक्दिनँ थिइस् हिजो अस्ति। यहाँ मैले त यी 5 वर्ष अगाडिदेखिको साडी अहिलेसम्म लगाइरहेको छु, भएकै छ। अब तँलाई चाहिँ के को हिजो अस्ति किनेको फोहोर लाग्यो नि जे जे लागे पनि हुन्छ। 16-17 वर्षदेखिको जिम्मेवारी सम्हालेर कुन दसैँ कुन तिहार, दसैँ आयो भनेर रमाइलो गर्ने दिन जिन्दगीमा कहिले आएन। जहिले जहिले ए छोरालाई खुवाउन पर्यो, छोरीलाई खुवाउन पर्यो, लाउन पर्यो, बुढालाई लाउन पर्यो भन्दा भन्दै जिन्दगीको आफ्नो आफूलाई लुगा किन्ने त कुनै दिनमा जिन्दगीमा दिने आएन। कहाँ मरेको हो त यति बेलासम्म टिकाको दिन पनि?
के अरे गनगन गरिराखे बस्यो हौ।
अरू दिन त ठुलो ठुलो दिन बितायो, टिकाको दिनसम्म टाइममा आउनु पर्दैन, साइज जान लागिसक्यो।
हो टाइममा आउँदैछु त। अब हिँड तल्लो घर बाकोमा जाने टिका लाउनुलाई।
कहाँ तल्लो घरमा बाकोमा? अब यहाँ लगाइदेऊ खुर्क, तिमीले नानी लगाएर मलाई अनि माइती जाने हो के को किन जाने हो बाकोमा? अहिले फेरि 20वटा कुरा सुनाएर चाहिँ टाउको खान्छन्।
यहाँ लाउने होइन टिका, यहाँ चलाउने होइन टिका, तल्लो घर बाकोमा जाने हो।
धेर नबौलाउ है तिमी त्यहाँ खुर्क त्यहाँ टिका मुछेर लगाइदेऊ हामीलाई।
ठुलो शब्द नबोल खुर्कै हिँड लामो छोरी।
तिम्रो आमा बाले अहिले टिका लगाइदिन्छन् भनेको त्यहाँ
लगाइदिन्छ कि लगाइदिन्छ?
कस्तो गर्छन्?
आज
तिम्रो आमा बाको बेहोरा थाहा छैन तिमीलाई?
पहिलाको कुरा सबै बिर्सिदे, आजको टिका दिन त्यस्तो गर्दैन भन्दैन, हिँड खुर्कै, नत्र तिम्रो माइतीमा फोन गरेर सुनाउँछु नि त धेरै।
पहिलाको कुरा सबै बिर्सिदे। सुनाए सुनाउ जेसुकै गर है, म त जाँदैन। अहिले त्यहाँ 20वटा 25वटा जति कुरा सुनाएर यस्तो उस्तो भनेर गएको नगई बनाउँछन्। हेर बरु त्योभन्दा त नगएकै बेस छ, चाराकेर टिका टाँस्देऊ, म त गइहाल्ने हो माइती।
अब बुढाबुढी भएपछि त अनि एक दुई शब्द त भनिहाल्छ त, एक दुई शब्द भनेमै खिउँछ मान्छे, मर्छ।
तिमी गए जाऊ नगए नजाऊ। एक दुई शब्द मात्रै भन्छन् तिम्रो बाउआमाले, 50वटा शब्द जति भन्छन्। कस्ता खालका छन् बाउआमा थाहा छैन?
ल हिँड, ल ल हिँड कि हिँड हिँड जा। त्यहाँ बाकोमा गएर टिका लाएर आउने हो के।
तिमी धेर जान्ने नभऊ क्या, किन यति साह्रो जान्ने हुन्छौ? नचाहिने कुरामा जान्ने क्या, धेर चाहिने कुरामा जान्ने भए पनि हुन्थ्यो। त्यति चाराकेर अझ त टिका मुछेर चाहिँ लगाइदेऊ न।
म त यहाँ चलाउने टिका, बाबा आमा छँदैछ के के चलाउने, होइन?
चलाउँदैन तिम्रो बाउआमाले अहिले उहाँ कस्तो गर्छन्। अहिले त्यहाँ बाउआमाले 50वटा कुरा सुनाएर म माइत जान पाएन भने चाहिँ तिम्रो गर्दन फेरि म भाँचिदिन्छु नि। ढोका नि त लाउन पर्ने होला जाने भएपछि, के यतिकै खुल्लै राखेर जाने हो र?
साँचो लगा, साँचो साँचो ला।
साँचोला हिँड हिँड मात्रै भन्न जाने छ। एउटा दिमाग त बाउको र छोराको सेम एउटै हो।
होइन बाबु आमा जिउँदैछ त, जिउँदा भएको टिका लाउनु पर्दैन।
जिउँदो भएको जस्तो हुन पर्यो नि त, जिउँदो भएको जस्तो, जिउँदो भएर मात्रै भएन क्या, भएको जस्तो नि हुन पर्यो।
बाबु आमा बुढाबुढी एक दुई शब्द गाली गरिहाल्छ नि त, त्यो बिसाउनु सक्दैन।
अहिले त्यहाँ फेरि त्यहाँ नाना थरी कुरा गरे भने त तिम्रो म त्यो कपाल जति सबै उखालिदिन्छु नि, बुझ्यौ के?
चुप लाएर हिँड्ने छु, चुप लाएर हिँड, उता छोरी हिँड।
तिमी गएर एकचोटि हेर क्या बुढा के गर्दैछ, फेरि गाली गर्ने हुन् कि म त नजाउँ भन्ने।
चुप लाएर नआएर आमा
आएछ, आइस बाबु।
ल बस। म त यी अहिलेसम्म पकाएको छैन, अब बल्ल पकाउनलाई यहाँ बोडी केलाउँदैछु।
होइन, कसलाई बस भनेको?
कसलाई भन्छु देखेनौ छोरा बुहारीलाई? बस ल नातिनी आयौ, ल बस बुहारी बस यता
बस न,
बस नातिनी, ल बुहारी बस।
ओ
छोरा उहाँबाट कुर्सी ल्याएर बस न त,
बिना चोथार्ने बुहारी पनि आज
हुन्छ यत्तिकै हुन्छ।
ल बस बुहारी।
अहिले चाडबाडमा चाहिँ बाबामा सम्झिस्।
अहिले पछि नि सम्झेकै छन् बाबै, सम्झेकै छन्। सम्झेको भन्दा जतिखेर पनि तिमीलाई चाट्न आउने कुरा भन के रे, कि सम्झेको भन्दा तिमीलाई चाट्न आउन पर्यो, धेरै नकराउ भन्छु।
अनि यत्रो दिन यत्रा वर्ष तँ कहाँ गइस्, कहाँ बसिस्, के खाइस्, बाउ के छ, के बुढी भएको हुने तँलाई?
कहाँ बस्छ अनि तपाईँले नि अनि छुटाउनु भएको होइन र हामीलाई।
त्यत्रो टाढा गएको छ र यी दुई पाइला चार पाइलाको घर छ, फेरि अब कहाँ गइस् के खाइस् रे
होइन के बाउलाई सोधेनौ रे के, कहाँ गइस् बा, के गरिस्, तैँले के खाइस् भनेर बाउलाई चाहिँ सोधेनौ रे तिमीहरूले।
सोधेर।
मान्छे उहाँ नौडाँडा बारीको मान्छेले ए बा के छ सन्चो बिन्चो खाना खाइ खाना के छ घर परिवार त्यो बाउ खेतीपाती के के छ नि सोध्छ।
जाउ नातिनी भित्र टपरीमा टिका मुछेर राखेको छु ल्याऊ।
तँ चाहिँ दुई कान्ला माथि बसेको चाहिँ त परदेश भयो तँलाई।
म गएर ल्याइहाल्छु नि।
नकराउ के नकराउ, चुप्प लागेर बस भन्छु, किन मान्दैनौ?
अब सोरुम भन्दाखेरि अब भ्याउँदैन, अब म पनि कामको बाहिर बाहिर हिँड्छु, त्यही भएर।
ठुल्ठुलो यस्तै भएर नसोधेको हो क्या। सोधो भने बोलो भने उहाँ ठुल्ठुलो कुरा गरेर ए यताको कुरा उता गरेर उहाँ ठुलो पहाड बनाउने यत्रो कुरा गर्ने, त्यही भएर।
बुहारी चाहिँ बुहारी
तिमीले र ससुरामा खाना गर्थ्यो रे त एक छाक भने खैनेस् रे बुढी।
आमामामा भुइँ भाँडा कुकुरलाई टाढा तेरा बुढी।
अब भात खान लागेको बेला के त्यही जुठो भात दिने हो र? आमा
त्यहीँ बेला बेला गयो यसो जाँदाखेरि ए बुहारी भन्दाखेरि ए कुकुरले यसो ढुक्न आयो भन्छ, गाली गर्छ।
भन्छन् त नि, भन्छन् के गर्ने अब भन्छन्।
उल्टो उल्टो कुरा गरेर रिस उठाएपछि भनिहाल्छ नि।
अनि यही तल्लो घर माथिल्लो घरको चाहिँ म नौ डाँडा पारी जस्तो टाढा शत्रु बनाएर बसेको छ तेरा बुढी। तपाईँले शत्रु बनाएर
हुन्देऊ के बुढा हुन्देऊ, किन कहिलेको कुरा निकाल्छौ के आज दसैँको दिन?
अब बुद्धि छैन,
होइन होइन, तैँले गर्ला के ल भन्, म पनि लाउँदिनँ तँ पनि नला, पर्दैन यहाँ टेका लाउनलाई।
टिका त्यस्तो धेरै नकराउ है, धेरै नकराउ।
यस्तो
आशीर्वाद दिने बेला राम्रो गर्ने बेला यो दुनियाँ भाती तनाम नगर यहाँ।
आशीर्वादको कुरा होइन, यहाँ टिका लाउने होइन, त्यो टुका त्यो टिका मल्ने होइन।
टिकाको दिन यस्तै बेहोरा गर्नुहुन्छ र नि त्यस्तै भन्छौँ क्या हामी।
ए बुढा
जान्ने भएर टिका लाउनुले यस्ता छोरा बुहारीलाई टिका लाउने भनेर त दिन्न।
यहाँ ल्याऊ, तिमी धेरै तिमी नकराउ के, किन
किन गराउनु?
टिकाको दिन नि यस्तै गर्छौँ र अरू बेलामा फर्केर नि नहेरेको हो क्या, बेहोरा हुन पर्यो नि।
हामी टिका लाउनु त आशीर्वाद थप्न आएको हो त हौ।
यत्र वर्ष यत्र दिन यत्र हाम्रो बुढाबुढीले के खाए के लाए कहाँ बस्यो
दुनियाँ शत्रु नहँसाउ, यहाँ ल्याऊ छिटो ल्याउ त।
दिन्न।
शत्रु नहँसा के, शत्रु नहँसा, तैँले जहिले सुकै शत्रु नहँसा।
शत्रु नसकेको विजय गरेको, यो मित्रको विजय गरेको।
राम्रो गर्न माया गर्न त बेहोरा पनि हुन पर्यो नि त। टिकाको दिन टिका थाप्न आउँदा त यस्तो व्यवहार गरेपछि अरू बेला हामी किन हेर्छौँ त नि?
ल हेरे, यस्तो छोरा बुहारीलाई टिका लाउन भनेर मेरो बुढीले अक्षता दिएर मैले दिन्न,
त्यो चेप्टी हो के पोखिन्छ। ल्याउ
त्यही भएर मैले यसलाई नआम भनेको थियो क्या, यस्तै गर्छन् भनेर मैले
खा, कतै खा, तँ अलक्षिणले खा
बरु
नआम भनेको थियो।
खा।
तँलाई लगाइदिन्छु बरु।
सिनी ऐन भएको एउटा चाडबाडको बेलामा नातिनी आइछ, यो नातिनीलाई त लगाइदिउँ ले, यिनीहरूलाई नलाइदिने नि के बिगारी छ यसलाई यो केटाकेटीले।
यता बस के छोरी, यता।
बाबुआमाको गोदा गएको नातिलाई टिका लाउनु
धर्मती भए पो राम्रो हुन्छ, यस्ता पापीको के राम्रो हुनु त नि? यस्ता पापीलाई के को राम्रो गर्नु?
तिमी धेरै नकराउ बुहारी, तिम्रै व्यवहारले नि हो यस्तो भएको।
दिन्न
मेरै व्यवहारले यस्तो भएको, यस्तै गरेर चाहिँ मेरो मन मरेर यिनीहरूलाई फर्केर नि हेर्न मन नलागेको क्या। हिँड बुढा त, त्यही भएर मैले नआम भनेको थियो।
जाने
यिनी फेरि ए बाउआमा बिना मर्छु भनेर आएको हो नि त। मोबाइल पनि यहीँ छोडेर हिँडेको।
यस्तो गर्दैन होला भनेर भयो नि, गरिहाल्यो।
गर्दैन होला, कस्तो थियो बाउको व्यवहार थाहा थिएन।
बस के बस, एकछिन भात खाएर जाने छोरा।
अब के भात खाने टिको त नलाइदिएपछि भात खान नपाएर आएको हो र?
टिको लगाइदिन्छु त, एकछिनमा बसाउ न, टिको लगाइदिन्न त।
दिन्न।
आफ्नै घरमा खाने हो।
त्यस्तो व्यवहार गरेपछि हिँड छोरी, ती घरमा त्यति चारा गेर
कहिले के गर्न आएको थाहा छ? यत्रो दिन यत्रो वर्ष कहाँ गयो के गर्यो थाहा छैन। अहिले चाहिँ बाउ मऱ्यो कि भने के गर्न आएको?
मर्यौ कि भनेर हेर्न आएको, जिम्दै रहेछौ।
त्यस्तालाई के गर्न अछुतो लाग्छ बे।
अब गयौँ हामी। ए हामी गएको ल। ए आफ्नै घरमा यी छोरीलाई चारा गेर अक्षता मुछेर लगाइदिन सक्छु मैले पनि।
जुन बाटो गएको त्यही बाटो गयो। टिका लाउनलाई हात थाप्ने, आशीर्वाद थाप्ने, आशीर्वाद थाप्ने बुद्धि गर्नु पऱ्यो, काम गर्नु पऱ्यो।
अलक्षिणी घोप्टे सङ्घारे हाँडी घौटे,
नकर है मैले भनेको छ।
शत्रु हँसा, दुनियाँ गाउँलेलाई हँसा, मान्छेका कहाँ कहाँ भएका परिवार आखान जोडिएखान टिका लाखान दुनियाँ गरेछन्। त्यो अलक्षिणी हाँडी घोप्टे चाहिँ तैँले अगाडि भएका छोरा बुहारी यहाँ आउँदाखेरि पनि तैँले लहट नपर्ने।
त्यस्ता अलक्षणलाई सुपुत्र भएर जन्मिनु पर्छ।
खा अब तँले खा।
सुपुत्र, त्यो कुपुत्रलाई टिका लाउँछ? त्यो छोरा भने त्यो कुपुत्र हो।
त्यस्तो कुपुत्र ल्याएर टिका लाउँछ, हाम्रो इज्जत जान्छ।
किन तँलाई अस्ति जाँदा मासु र भात होरप्न दिया भए सुपुत्र हुन्थ्यो, त्यही मासु भात होरप्न नपाएर कुपुत्र भयो होइन?
नगर अहिले आएर माया लाएर टिका लगाइदिन्छु रे, बुहारी रे, छोरा रे, नातिनी रे।
छिनी
तँलाई भन्दा हेर बुढी मलाई माया लाग्छ सबभन्दा बढी, तर के गर्ने बानी व्यवहार चाहिँ त्यस्तो कुपुत्रलाई लाउनु भन्दा बरु हेर होइन, बरु हामी बुढाबुढी बस्ने, टन्न खाने,
कमारो ल्याएस् खप्लक्क खा, अब अलक्षिनी खा,
जे जस्तो छ त्यस्तोमा रमाउने हो। ए अगा कमाएको घरमा होइन, कमाउनु त छोरा थियो नि, बुहारी थियो नि, तर हेला गरिसकेपछि हामीलाई कसले भर गर्ने, कसले आश गर्ने?
यहाँ भित्र आउनु पर्दैन, यो मर उतै कता मर्ने होस्, त्यही अक्षता गम्म खा।
ल
अब छोरा बुहारीलाई लगाइदिन नमानेको अक्षता खानलाई होला नि त, भुँडी भोको भएर। दैलो अगाडि आएका छोरछोरीलाई त्यसरी पठाओस् त कुनै दिन छोरछोरीको अभावमा यति तडपेर मर्छस् देख्लास्
बन्द गर।
देख्लास्।
होइन
नआइज यहाँ घरभित्र, जा कहाँ जाने होस् जा, तास खेल्न जा।
त कसको भरमा बस्दो रहेछ, कसको आहारमा बस्दो रहेछ? तँलाई कसले कमाएर खानिदिँदो रहेछ? तँलाई एउटा एक जोड कपडा कसले हालिदिँदो रहेछ? हालिदिँदा मै हो नि। अहिले आज यहाँ छोरा आएको, बुहारी आएको, नातिनी आएको आडमा तँ ठुल्ठुलो कुरा गर्छस्। यत्रो वर्ष कहाँ गएको थिइस्? यत्रो वर्ष कसले कमाएर खाएको थिइस्? अहिले छोरा बुहारीको आडबारे, त्यस्ता आडभर त हामीलाई थाहा थिएन। यही छोराले कमाएको कमाएर बाबाआमालाई पाल्ला बेलामा कमाएर जमाएर राख्नु पाए, भोलि पछि छोराले ओ मेरो बाउले यत्रो सम्पत्ति जोडिराखेको छ भनेर माया गर्ला भनेर त्यत्रो दुःख गरेर अब संसार खाए नखाइकन काम गरेँ। अहिले बुढेसकालमा आएर अब मऱ्यो कि बाँच्यो कि एकपल्ट फोन त गर्नु पऱ्यो नि, विदेशको गएको पनि फोन नगर्ने, अनि नजिकको भएको छोरो पनि बरु सतुर बरु नजिक बनाउला, बाबालाई त्यति टाढा बनाएर राख्ने छोरालाई पनि अहिले टिका लाउँछु रे। अहिले आएर ढोका भने ढोका खोल छिटो, होइन भने अहिले पख मैले जान के गर्नुपर्छ कसो गर्नु भन्ने तँलाई के थाहा? तेरो खोपडी छैन, तेरो खोपडी तेरो रिस गरेर मात्रै जान छ, बुझेछस्? ढोका खोल छिटो।
अब त रहर पुग्यो होला नि बाउ आमाको थुतुनो हेर्न जानलाई, होइन?
तिमीले गर्दाखेरि रहर पनि पुग्यो।
मैले गर्दा फेरि मलाई दोष लाउने कि, त्यही भएर मलाई रिस उठ्छ।
अनि बाबुआमाले अनि माया गर्नु बोलाउने बेलामा बाबुआमा कराउँछौ।
जहिले यस्तै गर्छन् त्यही भएर मलाई रिस उठेको हो। चाडबाडमा चाहिँ उनीहरू ठुलो पल्टिने उहाँ धुरीमाथि गएर बस्ने, अनि अरू बेला चाहिँ हामीले किन हेर्ने हो? अब त मर्दाखेरि क्रिया गर्नु नै जाँदैन म त।
चुप लाग्नु मम्मी।
दसैँमा टिका लाउन जाँदाखेरि टिका नलाइदिनेको त्यो क्रिया पनि किन गर्ने हो र?
भयो भयो सबै कुरा छोडिदियो। अब नहुने
भयो सबै कुरा। आफ्नो बाबुआमालाई भनेपछि कम त छोप्न जानेको छ, भयो भयो भनेर जित्ने। मैले गरेको चाहिँ नगरेको कुरा पनि मलाई दोष लाउने। अब म त गएँ माइत, आइ छोडी, तर म माइत जाने हो।
कहाँ माइत जाने कुरा।
यिनी बस्छन् एक्लै, जे जे गर्छौ गर, हामी त जाने हो।
अन्त बाउलाई के हो,
फेरि बाउलाई क्या हो? तिमी छौ नि सजन, तिम्रा बाबुआमा छन् नि सजन त।
हे मम्मी नकराउनु भने हिँड्नु न।
घर छोडेर किन माइत जाने कुरा।
दसैँमा टिका लाउन अब के निधार खाली राखेर बस्ने हो? वरिपरि मान्छेको अगाडि पनि बेइज्जत गरेर।
अब यसपालि दसैँ अब यत्तिकै भइहाल्यो, अब अर्को दसैँमा
अर्को दसैँमा, अर्को दसैँसम्म न तिमी मर्छौ न म मर्छु। अर्को दसैँ कुरेर को बसिरहन्छ त?
अब मर्छ, मर्दिनँ कहाँ मर्छ, मर्ने कुरा नगर,
मर्छ। तिमीहरूको सन्तानले नि जिम्दैमा मलाई त मारिसक्यौ क्या।
धेरै नै कराउँ न के।
फेरि किन झगडा गर्छौ किन?
ए टिका लाउन आएको थियो त्यहाँ बाले टिका नलगाएर त्यसको रिसले नै मलाई कराइरहेछ नि।
जा छोरा वहाँ बिच्छा गुन्द्री। देखेँ त मैले, चुप्प लाग। यसका ससुरा बुहारी उस्तै हुन्, कहाँ कतिखेर रिसाउने भन्ने के थाहा छ र?
खै के बिछाउने हो,
जुत्ता चप्पलै लाएर भान्सामा ओरेर दोहोरी गरे हो होइन?
ए बुद्धि हुन पर्यो नि त, दिमाग हुन पर्यो त। यत्तिकै मैले गाली गर्छु र गाली गर्दा गर्दै त यस्तो छन्, गाली नगरे झन् कस्तो हुन्छन् होला।
हे मम्मी चुप लाग्नु न।
अब एउटा गुन्द्री बुन्न सक्ने क्षमता छैन के रे, अब
बुनेको छ क्या, बुनेको छ, ओछ्यानमा छ नि।
ओछ्याउ नि त गुन्द्री यहाँ।
ओछ्याउँछ, ओछ्यानमा छ त। के गर्छ यसले फेरि, किन जान्ने भएर चलाउँछ क्या धेरै?
ल बस
धेरै नकराउ न हो, धेरै नकराउ।
बस छोरा आइज।
अब के लाउने हो टिको पनि?
बस बस त्यहाँ।
म त टिको नि लाउन मन लागेको छैन, सायद फुस्केपछि के लाउनु?
अब किन मन लाग्छ त, अब त्यही भएर जतिखेर चाहिन्छ त्यतिखेर भाँडो लिएर खाट्न जाने होइन कि? पहिल्यैबाट मलाई चाहिन्छ कि सासू चाहिन्छ कि ससुरा चाहिन्छ कि भनेर थोरै धेरै इष्ट राख्न पर्छ। त्यही अस्ति भात होरममा आएको बेला नदिएको रिसले तेरो बाउले त्यस्तो गरेको।
ए जहिले पनि त्यस्तै गर्ने हुनु, अहिले मात्रै त्यस्तै हो र।
ल आशीर्वाद छ छोरा, राम्रो भए, बुद्धिजीवी भए, कमाउन हिँडे, स्वास्नी मात्रै चेपेर बसेर हुन्न, छोरीको भविष्य हेरे, बाउ जस्तो गति न मतीको नभए, बाउ जस्तो गति न मतीको हुँदाखेरि परिवार कति बिचल्ली हुँदो रहेछ भन्ने तैँलाई हेर, बुहारीलाई हेर।
त्यही भएर मलाई
अब तेरो दाइ त उता गयो, अब उतै फर्केर आउँदैन रे, सेटल भइसक्यो रे। अब तेरो राम्रो देख्न पाम मर्नभन्दा अगाडि। अब के भन्ने अरू त,
पहिले नानीलाई लगाइदिएको भए हुन्थ्यो नि, कन्या छोरीलाई।
दसैँको टिका ठुलोबाट सुरु गर्ने भन्छन् क्या रे, खै अब
ठुलोले चाहिँ लगाइदिने हो क्या, कन्या केटीबाट सुरु गर्ने हो भन्थे हाम्रा बाउबाजेले त। खोइ के हो तपाईँहरूको रीतिथिति, म त केही बुझ्दैन।
ठाउँ अनुसारको चलन हुन्छ, जहाँ तेरै माइतको जस्तो कहाँ हुन्छ र।
अब मान्ने त कन्या छोरीलाई नै हो क्यारे पहिले, खोइ अन्तबाट खोजेर ल्याएर लगाइदिन पर्छ दसैँ तिहारमा भन्थे।
थुतुनो धेरै नचला, सासू ससुरालाई थोरै धेरै सम्मान गर, फलेको हाँगो नुगेको हुन्छ, धेरै उफ्रु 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 गरेर माथि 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 गएको त दुध उम्लेपछि पोखिन्छ भने जस्तै हो, पानी जस्तै।
अब सम्मान त अब सासू ससुरा नउम्ले पो बुहारी नउम्लिनु त नि।
अब तँभन्दा ठुलै हुँ, तँभन्दा अगाडि नै आएका हुँ, अब जमारा टिप्न नि भ्याइन, तेरो ससुरालाई उहाँ छक्काएर आएको, के गर्ने।
त्यस्तो छके छके किन आउन पर्थ्यो त, फेरि घरभित्र छिर्न नदेलान्।
ल नातिनी राम्रो भए, राम्ररी पढे, ज्ञानी भए, बुद्धिमानी भए, बाउ जस्तो नभए। खै बाउलाई के पुगेन त, एउटै कोखबाट पाएका छोरा हुन्। अब सँगै उही खाना खानिदिएको, उही लुगा लाउन दिएको हो। अब तेरो ठुलो बाउ त्यस्तो भयो, तेरो बाउ फेरि कहीँ गएर एक रुपियाँ कमाउनु नसक्ने, उही बाउ जस्तै तास खेल्ने हिँड्ने, त्यस्तो नगरे अब।
त्यही तास खेलेर हिँडेर पनि ऊ ठुला पल्टिन खोज्छन्।
ल के मानी भएस् नातिनी है।
ए आमा म जिउ गर्छु,
ल भयो भयो, पर्दैन भयो, ल भाग्यमानी भौ, ल
खै के खै ढोक्छु म,
ढोक्नु पर्छ नि त,
पर्दैन के भयो, ल खुट्टा नछौ, ल ल भयो भयो छोड,
ढोक्नु पर्छ। ल ल
झरो फुल पनि। खै अब खाली हात दक्षिणा लाउनु नआउने, पैसा नि छैन, जरा टेक्ला।
पर्दैन अब पैसा सैसा, हिँड्नु, खाना खानु अनि जानु होला।
होस्, उहाँ मार्छ अहिले फेरि, यहाँ खोज्दै आएर यहीँ रमिता गर्न नि सक्छ।
आशीर्वाद पाइहाल्यो,
अब खाली निधार के राख्ने भनेर दुखुर आएको म त।
खाना खाएर जानु क्या दुई चार गाँस।
होस् कि अहिले उहाँ हेर्छ, उहाँ टोइलेट गएको थियो, म ढोका खोलेर दुखुर यता आएको।
खानु क्या आमा मान्छे?
ए खोज्दैनन् क्या अहिले, तास खेल्न जान्छन्, आउनु खानु।
रमिता गर्छन् यहीँ आएर बेलुका आम्ला बरु म अहिले यहाँ रमिता गर्छ, उहाँ
खाना खाएर जानु।
दिएको बेलामा त्यस्तो गर्ने के मान गर्ने, अनि अब
आउने क्या आमा?
घुमेर आएको छु।
24 घन्टा त कहाँ कुरेर बस्न भ्याउँछौँ त हामी पनि।
ल नभ्याए जान त, अर्को दिन आएर खाम्ला के।
खाना खाएर जानु आउनु आउनु,
तेरो बाउ आएर अहिले यहीँ रमिता गर्छ, दसैँको दिन यहीँ कति रमिता गर्ने हो र।
अब राम्रो गर्न खोज, माया गर्न खोज भने कोहीलाई पच्दैन, त्यही भएर अब के गर्नु, रिसाउन नि पर्छ, गाली गर्न नि पर्छ।
जाऊँ मम्मी भित्र, अब भित्रै जाँदैछ।
अब जाने होला नि त टिका लाउन माइती पनि।
अब जाने जाने ल अब भित्र ल,
अब ऊ माया गरेर खाएर जानु भन भने यस्तो गरेर ठुलो पल्टेर हिँड्ने।
फेरि बाबु आउँछ अरे, त्यही भएर गएको नि आमा।
तिम्रो बाउ घरै बसिरहलान्, त्यही आमा कुरेर कहाँ पुग्छन् तास खेल्न एकैछिन।